तपाईहरुलाई स्वागत छ यो आतिम्याक्स च्यानलमा। आज म मेरो बुढोको कपाल काट्दैछु। हेर्नुहोस् यो हतियार, अनि यो चाहिँ
ल गाइज, बुढीले चाहिँ कपाल काटिदिने रे।
यो एङ्गलबाट देखेन क्या है।
अलिकति यस्तो छ है सुरुको कपाल। अब let's see after कस्तो हुन्छ।
बुढो यो कतिमा राखेको?
काट्ने रे होइन मेरो बुढीले, तर यो कसरी हाल्ने, ल हालेर देखाउ त लु। कपाल काट्ने भने चाहिँ के हो, मेरो कपाल बिगारिदिनु त होइन नि।
यो कसरी हुन्छ? यसरी हुन्छ होला।
होइन
खै गाइस, मैले त जानिनँ यो पहिले बुढो।
कपाल काट्ने भन्ने मान्छेको ताल यस्तो छ। खै म हालिदिन्छु।
ल गाइज, मैले चाहिँ कपाल काट्न सुरु गरेको बुढाको होइन। फर्स्ट टाइम काट्दैछु, बिग्रिन्छ कि भन्ने डरले एकदम डराइ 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 सुरु सुरुमा काटिराखेको छु, किनभने फर्स्ट टाइम चलाएको नि त मैले यो मेसिन त। अनि त्यही भएर अब कस्तो हुन्छ, बुढोले गाली पो गरिहाल्छिन्छ कि भन्ने पनि लागेको छ। फेरि भन्दै पनि छु रिसाउनु त होइन भनेर, फेरि बुढोले त म त रिसाउँदिनँ जस्तो भए नि काट न भनिसकेको छ। मन राख्नलाई हो कि साँच्चीकै हो है, तर भन्न चाहिँ केही नि भन्छेन। अनि मजाले काट्दैछु कपाल चाहिँ। अनि पहिले सुरुमा चाहिँ वानमै काटेँ, अनि त्यसपछि चाहिँ मिलाउँदै मिलाउँदै अनि जिरोमा लगेर अनि त्यसपछि काट्दै काट्दै गएको। यो काट्दैखेरि के अरे चाहिँ अब आधा आधा भयो कि जस्तो पनि लाग्यो, फेरि सेप नमिलेको जस्तो पनि भयो पछाडिबाट है। अब मारिहाल्छिन्छ कि झैँ लाग्यो, अनि फेरि यताबाट काटेँ। अनि फेरि सोध्छु बुढोलाई, ठिकै छ ठिकै छ भन्छिन्छ। अनि त्यही गर्दा गर्दै रमाइलो रमाइलो गरेर मैले कपाल चाहिँ काट्दैछु। अब अगाडि पनि छोट्याइदिन्छु होला सायद, किनभने बुढोलाई थाहा नै हुँदैन। बिस्तारै बिस्तारै गरेर अगाडि पनि छोटो गराइदिन्छु र टिन्डाइ गराइदिन्छु होला आज चाहिँ कपाल। अनि त्यस्तै भइरहेको छ, कपाल चाहिँ काटिराखेको छु मैले। अनि अलिकति डर पनि लाग्दो रहेछ, किनभने फर्स्ट टाइम मेसिन चलाउँदाखेरि बिग्रिहाल्छ, सेप बिग्रिन्छ भन्ने लाग्दो रहेछ। ठुलो लामो कपाललाई चाहिँ केही भएन, छोटो कपाल गराउँदाखेरि चाहिँ अब पुरो देखिहाल्छ नि त, त्यही भएर चाहिँ
गाइज हेर्नुहोस् है, अहिलेसम्म काटेको कपाल यस्तो भयो, यहाँबाट यस्तो
के हाँसिरहेको छ त, बिग्रियो क्या
हल्का अब डर लाग्ने रहेछ। अनि अब हेर्दै जानुहोस् है तपाईँहरू कस्तो देखिन्छ।
छैन जस्तो लाग्छ क्या रे।
है? यसरी छाम्दा त ठिकै छ जस्तो लाग्यो।
हेर्नुहोस् है गाइज, कस्तो भएछ तपाईँहरू भन्नु होला है। मेरो बुढोको कपाल फर्स्ट टाइम कटिङ, यो बार्बरले
पैसा बचाउने कार्यक्रम हो यो खासमा चाहिँ। मेरो हप्तामा एकैछिनमा कपाल बढ्ने हुनाले चाहिँ बुढीलाई ट्रेनिङ दिएको।
पैसा बच। यो पहिले पहिले फर्स्ट ट्रायल है त गाइज।
अब चाहिँ मैले छिटो छिटो कपाल काटिदिएको छु। अनि त्यसपछि जिरोमा हानेँ होइन। अब त्यसपछि चाहिँ फेरि के लाग्यो, एकदमै छोटो भयो जस्तो लाग्यो। अनि अगाडिको त त्यो मिल्दै मिलेन। त्यसपछि मेरो पालो त्यसलाई अगाडिकोबाट पनि जिरो हानिदिइहालेँ है। अनि त्यो वानमा थियो नि त, अनि फेरि यताबाट पनि जिरोमै हानेर लेभल मिलाएँ। अनि त्यो फेरि फेरि बिचमा त्यो अलिकति ग्याप भएपछि छुट्टै छुट्टै कटोरा कटोरा जस्तो देखिने रहेछ। त्यो कटोरा मिलाउनलाई फेरि मैले लगाइदिइहालेँ मेसिन है। अनि लगाउँदा लगाउँदा त्यो अगाडिको कपाल पनि बुढोले अब त कटोरै जस्तो भयो भन्ने जस्तो भयो। अनि यसलाई पनि छोटाइदियो भन्न थाल्छ। अनि त्यसपछि अब अगाडिको पालो आयो। अनि त्यसपछि बिस्तारै बिस्तारै मैले अगाडितिर पनि मिलाउँदै जाँदाखेरि अनि
अलि मोटो गरेर छाट्न मिल्दैन।
त्यसलाई
अब त्यस्तै मिलाउँदै जाँदा त्यो सेप पनि मिलाउनु पर्छ नि त अगाडि अगाडिको, फेरि नत्र भने
बाउ यहाँ आएछ त,
अहिले नलाइन हुने।
कपाल बच्छ।
कस्तो भएछ? ऐना त भेटेको भएछ न, कति ठुलो ऐना भेट्यो
होइन फेरि यस्तो ठुलो छ हेर गाइस, हेर्नु गाइस। वाह, कपाल त दामी काटेको छ नि,
त्यस्तो काट्ने।
200 भन्दा त दामी छ त है।
अनि यो अगाडि यति लामो नै राख्ने रे।
राम्रै राख्नु पर्ला। कस्तो छ आमा, ठिक छ?
ठिकै छ, राम्रै छ।
ठिकै, आमाले पनि ठिकै छ भनेर।
यो कपाल झार्नुलाई त उचाइ थियो नि, तितेपाती उकोले च्यास झारेर झार।
ए यहाँ टाँस्या रहेछ नि, यहाँ बाँकी हुन्छ। यसो यसो पानीले पखाला दिएको अनि बराबर
ल है।
पानी खाने झारो
चायाबत्ती लागेको छ
अनि एकछिन
झारो पुऱ्याउनु जान्छ
हो। ल गाइस, कपाल चाहिँ लगभग काट्न लागिसक्यो होइन। कपाल त्यस्तो काटिसक्यो, अब त्यस्तो नराम्रो पनि होइन, त्यस्तो राम्रो पनि होइन।
काटिसकेको होइन,
कस्तो देख्यो आमा?
राम्रै अगाडि चाहिँ बोकेर।
राम्रै देख्यो। अगाडि चाहिँ बोकेदारी रे होइन मम्मीले पनि।
हेर्नुहोस् है गाइजहरू, कपाल मैले काटिहालेँ। त्यसपछि बुढोलाई के भयो, कपाल काटेको त हेर्नु पऱ्यो। अनि हेर्ने भनेर तल म फेरि ऐना लिन गएँ। लिँदै जाँदा आउँदै त बुढो त लडिदिएर टुल भाँचिएर यति हाँस्यो है त्यो बुढाबुढी। अनि त्यसपछि चाहिँ फेरि अब कपाल त कन्टिन्यू काट्नै पऱ्यो। अनि फेरि अर्को टुल लिएर आएर अनि बुढाले बसालेर अनि कपाल काट्दै गएँ काट्दै गएँ। अनि अब अगाडिको त्यो अलि मिले जस्तो भएन, काट फेरि भन्न थाल्छु। अनि अगाडिको पनि अब छोटाइदिन्छु भनेर चाहिँ अगाडिको छोटाउनतिर लागेँ फेरि। अनि मेसिन अर्को के चेन्ज गरेर अनि त्यसपछि अगाडिकोतिर अब छोटाउनु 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 लाग्यो। छोटाउनु छोटाउँदा धेरै नै छोटो भइहालेछ क्या है गाइस। अनि त्यसपछि बुढाले अब सबै हानिदियो, अगाडिदेखि पछाडि सबै भन्न थाल्छ। अनि त्यसपछि फेरि मिलाएर अब छोटाउँदै छोटाउँदै लगेँ। अनि लैजाँदा जाँदै जे होस् राम्रै हुन्छ होला जस्तो लागेर अनि हानिराखेँ।
यो लुक, यो चाहिँ कपाल काटिसकेको लुक हेर्नुहोस्, 360 देखाउँछु त तपाईँहरूलाई।
मेसिन चाहिँ हानि नै राखेँ कन्टिन्यू, छोड्दै पनि छोडिनँ मेसिनलाई चाहिँ। अब भर्खर भर्खर चलाउन पाएको है, अब हानिदिन्छु एक्सपेरिमेन्ट।
हेर्नुहोस् कस्तो देखियो होला, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।
अनि हाम्रो च्यानललाई लाइक
अनि हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनु होला।
गरिदिनु होला। तर यो लामो पाल्ने रहर के बुढीले काटिहाल्यो, दुःख लागेको
कपाल बढिहाल्छ क्या, छिट्टै बढ्छ उहाँको कपाल त।
बल्ल लामो जस्तो देखाएको छु मलाई, होइन?
ल।
ल।